हजुरलाई स्वागत गर्न चाहन्छु आजको यो भ्लग्समा। डेली भ्लग्स बनाऊ भन्दैछु। यो चाहिँ अब चोभार भइहाल्यो, चोभारले पनि यता क्षति गरेछ। अब हामी कहाँ पुग्नेछौँ? उता पारिपट्टि पुग्नेछौँ। अब हामी यहाँबाट जाँदैछौँ। यहाँ पनि धेरै लास भेटेर तल खोलाले बगाएर ल्याएको है। ओह, यहाँ आमा मजाले बस्नुपर्छ। ए बाटो अलिक खतम रहेछ होइन यसमा। यहाँतिर पनि त्यो चितुवा आउँछ अरे त। ल के हो यहाँ नानी बाबुहरू गर्दैछन्। अब हेर्नुहोस् यो चोभारको पुल हो। यहाँ हाम्रो अमेरिकन दाजुभाइहरू पनि यहाँ खिच्दै हुनुहुन्छ। ए उहाँहरू एक्साइटेड भएर खिच्दै हुनुहुन्छ। यो भएर चोभार, चोभारको पनि एकचोटि हजुरहरूलाई भ्लग्समा बनाउने छु, के हुन्छ हेरौँ। यहाँबाट त हामी सिधै आज बाँसघारीतिर, यतातिर पनि बाँसघारी छ। नेपालमा धेरै बाँसघारी छन्, त्यसमध्येको हजारौँ बाँसघारीमध्ये एउटा बाँसघारीतिर हामी जाँदैछौँ। त्यहाँबाट चाहिँ यता यो नल्लु खोला देखिन्छ, त्यहाँ पनि हजुरलाई देखाउन चाहन्छु। यो यता बल्खु जाने भइहाल्यो, यता हेटौँडा चाल्नाखेल, हेटौँडाको लाइफ लाइन रोडमध्ये एउटा रोड पनि पर्छ यो। ट्रकहरू हिँड्दैन, यहाँ त सुमो र जिप्सहरू हिँड्छ। अनि यो सुक्खा बन्दरगाह भन्छ। यहाँ चाहिँ 8-9 ठाउँबाट चाहिँ सिधै माल ल्याएर यहाँ राखिन्छ, यहाँबाट भन्सार कटाएर लगिन्छ। यो पहिला सिमेन्ट फ्याक्ट्री थियो, सिमेन्ट फ्याक्ट्रीलाई खतम भयो, त्यसपछि यो आएको छ होइन। अब यहाँ के हुन्छ थाहा भएन। ए गाडीहरू हेर न, इलेक्ट्रोनिक गाडीहरू हेर कति छ, टन्नै छ यहाँ। ल अन्त यो रोडमा त स्पिड हाँकेका छन् मान्छेहरूले, अब कति हाँक्ने थाहा भएन। स्पिड हामीले हाँकेका छौँ 50। ल अन्त मान्छेले 50 हाँक्यो, त्यस कारण दुर्घटना 50भन्दा माथि यस्तो रोडमा हाँक्दा त अनि ऊ भइहाल्यो नि होइन। यस्तो चाहिँ गाडी चढ्छ है हेटौँडाबाट काठमाडौँ आउनु सुमो कबाडी हालिदिएर छ है। यो पनि एउटा घर हो सरकारको, हेर्न सक्नुहुन्छ। यो एरिया पनि राम्रो एरिया छ। हामी जाँदैछौँ। ल आजको चाहिँ रोड, त्यसपछि तपाईँहरूलाई केही बाटोहरू देखाउनेछौँ। रोड बाटो अवस्था परिस्थिति जे जे छ होइन। तपाईँहरूलाई यही बाटो अस्ति हामी चम्पादेवी जाँदाखेरिको बाटो पनि देखायौँ होइन। ऊ त्यो डाँडा पुग्यो नि हामी, 2.5 घन्टा लाग्ने छ होइन बिस्तारै हिँड्नलाई। ल ठ्याक्कै त्यो डाँडामा पुग्यो नि हामी। त्यो छ नि हिँड्दै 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 ऊ त्यो डाँडो छ नि माथि, त्यहाँसम्म पुगेको चम्पादेवी, त्यहाँसम्म हामी पुग्यौँ। अस्ति तपाईँहरूले त्यो भ्लग्स हेर्नुभएकोलाई हेर्नु होला, डाँडो त्यही हो चम्पादेवीको। अब यहाँबाट चाहिँ हामी माथि जाँदैनौँ, आज तल तल हजुरहरूलाई देखाउन चाहन्छु। चिसो पनि छ अहिले चाहिँ, दिउँसो भएको कारणले घाम मजाले लागेको छ है, नत्र भने यहाँ चाहिँ चिसो हुन्छ। यो एउटा पोखरी छ, यो पोखरी पनि गजबकै छ। यो पोखरी पनि एकचोटि हजुरहरूलाई देखाउन चाहन्छु, समय मौका मिल्यो भने। ल यो चाहिँ अब हेटौँडा जाने गाडी जिपहरू स्पिड हाँकेको छ यार, स्पिड अलि बढी हाँक्नु हुँदैन है, दुर्घटनामा पर्ने सम्भावना देखिन्छ है। ल जति हामी यता आउँछौँ त्यति नै धुवाँ धुलो एकदमै कम हुने एरिया हो यो, तर धुलो धुवाँ त अलिअलि उडिरहेको छ है। यहाँबाट पानी लग्ने हो? ए हो, पानी हेर्नुहोस् है, ट्रकहरू यहाँ खोलै रहेछ त, यहाँ सफा खोला, खोला सफा छ यार।
हो, यहाँ आइपुग्यो। म त टिकटक बनाऊँ भनेको एउटा के
ल ल दर्शकहरू हेर्न सक्नुहुन्छ। यहाँ जाने हो अलिकति माथि। यहाँ त ठुलो ऊ आएर छ नि बाढी,
कहिले
अस्तिको बाढी। यहाँ हेर न, पहिरो पुरै। जाउँ न त एकचोटि कस्तो रहेछ होइन। यहाँ हेर न ठाउँ, यहाँ त ढुङ्गा बा हेर्नुहोस् त यहाँ। ल अन्त ढुङ्गा कत्रो कत्रो, बाफ रे बा,
ए
कहाँबाट आएको त है यो? माथिबाट आएको डेन्जर छ त, बाफ रे बा। हेर्नु त अवस्था कस्तो बनाएको छ, पहिरै गएछ है।
घरलाई त केही भएन,
हो यहाँ माथि माथि वाल वालसम्म आएर छ त। यहाँ चाहिँ टहराहरूलाई असर पारेछ। यो खोलो रहेछ होइन, ग्यास फ्याक्ट्री के हो? यहाँबाट जान पाइँदैन, यहाँबाट जान नपाइने रहेछ।
किन ए यहाँबाट पहिरो कहाँबाट आएको
खोइ कताबाट छ, यही पहिरो रहेछ। खोलालाई च्यापेर बनाएर रहेछ होइन।
हेरेर फर्क्यौँ न।
छोडिदिउँ।
ए यहाँ यताबाट आएर जाने पहिरो चाहिँ
पहिले ऊ त्यहाँबाट आएर रहेछ यसरी।
जाने हेर्न, जाने हेर्न
त्यो माइसमा जाउँ नि त। ए यहाँबाट आएर छ,
के फ्याक्ट्री
यहाँसम्म रहेछ। ल
यहीँबाट आएर जाने।
यो माथिबाट आएर छ,
ए हेर्नु त कत्रो
सल्ल बगेर न रुखहरू तल पनि ठुलो गएर छ। यो बस यहाँ चाहिँ ऊ रहेछ
के फ्याक्ट्री हो?
ग्यास फ्याक्ट्री, के अरे अक्सिजन फ्याक्ट्री रहेछ यहाँ। उहाँहरूको व्यक्तिगत रहेछ। लेदो आयो होला होइन, लेदो आएको कारणले त्यस्तो क्षति भयो। अब साङ्ग्रो रहेछ होइन एरिया चाहिँ, यति माथि माथि आएर छ नि त।
यताबाट अलिक क्षति भएछ होइन, यता सर्रै आएछ क्या बाटो बाटो होइन।
बाटो बाटो आएछ।
हेर्नु न घरलाई चाहिँ साह्रो क्षति गरेछ नि।
यो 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 घरलाई गरेछ होइन, यता गरेछ, गेटलाई गरेछ ऊ त्यहाँ।
अनि यो घरलाई गर्दाखेरि होइन तल त पुरै पुगेन नि त।
हो ठुलै आएछ नि।
ए
हो ल यो पनि हजुरलाई हामीले देखायौँ। यहाँबाट सिधै तलतिर लागेछ, यहाँबाट सिधै तल लागेछ खोलातिर।
ए हो त
ल हजुरलाई पनि यो देखायौँ, यो एरिया पनि। ल स्पिड हेर्नु त, यस्तो स्पिड हाँकेर पछि 60-70 छ यार, अस्सी नै होला। ल यो रोड एकदम खत्तम थियो होइन, अहिले रोड एकदमै राम्रो बनाएको छ। हात्तीवन 1 किलोमिटर, हात्तीवन यता पनि छैन, हात्तीवन धेरै ठाउँमा छ होइन। त्यसमध्ये एउटा चाहिँ यो माथितिर छ होइन, हजुरले हेर्न सक्नुहुन्छ। ल यो जीपहरू पनि स्पिड आउँछ है यहाँ। यही हो, अब पछि त यो जीपहरू त लोप होला होइन, तर अहिले यो जीप यस्तो छ। ल यो एरिया पनि हेर्न सक्नुहुन्छ। हामी त जङ्गलको एरियातिर जाउँ भन्दैछौँ, सहरतिर कति बस्ने होइन। चाल्नाखेल भन्छ यसलाई। ल के होस् यहाँ चाल्नाखेलको एरिया हेर्नुहोस्, यति गजबको छ। ल एक हातले नआएकै साथी हो, गाह्रो हुन्छ जिन्दगी। ल रमाइलो हेर्नुहोस् त। ल अब यहाँबाट चाहिँ अब के भन्छ, यो तल जाने रोड पनि रहेछ नि त, यो कता हो? यहाँसम्म यो गाडी आउने चाहिँ हो, कहाँ चल्ने छ यो गाडी?
यता चाहिँ खासै गाडी आउँदैन अलिकति हुन उता होइन।
बल्खु कलङ्की। ल यो एउटा बस पार्क रहेछ। ल हेर्नुहोस् है, हजुरहरूलाई देखाउन चाहन्छु। यहाँ अब सुनसान हुन्छ, अब जङ्गल छ, एकदमै सफा सुग्घर होइन, ठाउँ रमाइलो छ। पिच पनि बेच्छ। अब ठाउँ ठाउँमा अस्तिको पहिरोले ढुङ्गाहरू चाहिँ गरेको छ। यो भाइहरूले के बनाउँदैछ त यहाँ? पहिरोहरू अहिले पनि चाहिँ यो साइक्लिङ गर्ने हो नि त पहिरो त ठाउँ ठाउँमा। यहाँ पनि पहिरो आएर छ। यो कहाँबाट ल्याएछ माटो?
यहाँ पनि गएको
ठुलै पहिरो गएर छ यहाँ, हेटौँडासम्मै पहिरो गएछ नि जान त। ओइ ओइ स्पिड ल्याउँछ यार।
सर्लाहीको
यो सर्लाहीसम्म जान्छ? यहाँबाट हेर्नुहोस् है, बल्खुबाट सर्लाहीसम्मै जाला नि। ल यहाँ पनि ठुलो पहिरो,
पहिरो गएको माटो ल्याउ गरेको
माटो गरे। ओ यो झनै नगएको यार, तल बिस्तारै आएको है।
बिस्तारै हेर्छ उयो पनि
राइट, बा हेर्नुहोस् त यहाँ, हामी त यहाँ आएकै थिएन यार। पुरै हिलो माटो पानी
ए यहाँ पनि पुरै खेती गरेर आमामा
यहाँबाट
ढुङ्गामा पन्साउँदैछ।
यी पुरै यहाँबाट माथिबाट आएको छ क्या, माथिबाट सट्टै बगेर आएको छ। ल हेर्नु त यहाँ,
बाटो
हो बाटो अहिले पनि बन्दैछ। हामी पनि बिस्तारै जाउँ। ट्रक, चिसो पानी ल हेर्नु त, पानी पनि गजब छ त यार। ल डोजरले माटो पन्साउँदैछ, हामी बिस्तारै जाउँ। क्लिन गर्दैछ है। ल हेर्नुहोस् कत्रो पहिरो आएछ भने हामी यहीँबाट अन्दाज गर्न सक्छौँ।
धेरै पहिरो आएको यहाँ पनि
हो यो त गर्लमै झरेको छ नि त,
लम्बा झरेको
डेन्जर प्रकारको झरेको छ, हेर्न सक्नुहुन्छ। ल अन्त ओहो इभी गाडी हेर्नुहोस् यस्तो स्पिड हिँड्दो रहेछ। पुरै यो चाहिँ एरियामा हेर्न सक्नुहुन्छ, ढुङ्गा माटो पुरै खसेको हजुरहरूले देख्न सक्नुहुन्छ।
अहिलेसम्म अब कति भयो, 2 महिना 2.5 महिना हुन लाग्यो त,
असोज 12 गते आएको, कार्तिक 12, एक महिना
बढी भयो नि,
2 महिना हुन लाग्यो।
2 2.5 महिना हो।
मान्छे चाहिँ भएको सडक होइन त्यो खरबस गर्दा कस्तो भएर
खर्लपा भएर तर रोडलाई बिगारेन नि।
रोड त सफा गरेको नभए
हो
मान्छे के गर्नु भन्नु
पुरै आएर त बा डेन्जर रहेछ यार त्यो त। ए लाइनलाई असर पार्यो होइन, अहिलेसम्म सफा गर्न सकेको छैन है। क्लिन भन्नु चाहिँ माथि रोड रहेछ, यो रोड पुरै धसेछ नि त।
मुखियाको घरमा त पानी एक हातसम्म त पानी छिरो रे।
हो पुरै झरेछ हेर न यहाँ, डर लाग्दो छ यार
तल के भयो झर्ने लाखा भयो
पहिरोले है।
होइन।
डेन्जर छ यार।
तल तल बस्ती हेर्नु न बस्ती। अब यो भएको चाहिँ के हो?
हँ
भएको खोकना हो, यो खोकना हो।
यो खोकना, अँ
ए
यो खोकना भइहाल्यो, पुरै देखिन्छ।
यो खोकना नेवार बस्ती,
अँ नेवार बस्ती छ पुरै पुरानो।
ए बागमती हो।
यो बागमती सबै खोलाहरू निस्केर आउने यहीँबाट।
ए तर यति क्षति चाहिँ गरेन छ यहाँ त अहिले त।
अँ त्यहाँ कन्ट्रोल भयो नि त ऊ त,
अँ खोकना सानो खोकना
सानो खोकना हो, सानो ठुलो होइन। ल
ए
बाँसबारी भने यही हो। ल
यता म कति पछि बाँसबारी हो कि
ए
हो यहीँ पर माथि यहाँनिर
ल नेपालको नक्सा रहेछ होइन, त्यहाँ एउटा त्रिशुल पनि रहेछ।
यहाँबाट पिच रोडै छ त्यहाँनिर।
ए ल यो एरिया पनि रमाइलो रहेछ त।
टुरिस्ट एरिया हो कि यो बाँसबारी एरिया भनेको माथि होटल भएर होला होइन।
हो रहेछ।
म यता कता आएको छु नि साथीकोमा, तर उता बागमती गएको
होइन उतैबाट चाल्लाखालबाट। ल यस्तो रहेछ ल। ल यहाँसम्म हाम्रो भैयाहरू पनि बेच्दै बेच्दै आउनुभएछ। ल सामग्री गुड।
यस्तो ठुलो नक्सा भइहाल्नु तर
बलियो रहेछ यो,
सरकारले पनि होला
चट्टानले बनेको रहेछ होइन। हो पुरै हेर्नु सक्नुहुन्छ हजुरले। ऊ त्यो पारीसम्म जाउँ नि त, अहिले गएर जाउँ है त, कस्तो छ अवस्था हेरौँ। हाइकिङ रहेछ यी चम्पादेवी, यहाँबाट पनि जानु रहेछ, यहाँबाट त चम्पादेवी जाने रहेछ अर्को।
भएर
हामी त अर्को बाटो गएको होइन। ल साथीहरू हामी चाहिँ आज अलिक टाढैसम्म आइपुग्यौँ। यहाँको बस्ती रमाइलो रहेछ। ल ऊ त्यो पल्लो डाँडामा जाउँ नि त, पल्लो डाँडासम्म जाउँ, के छ अवस्था हेरौँ, त्यसपछि हामी फर्किनेछौँ। ल यस्तो छ अवस्था है। ए हेर्न कस्तो चट्टान रहेछ नि त है, जङ्गल त पुरै छ त। यहाँ केही भएन हेर्नु न,
केही छैन, उता पर झरेर
चट्टान भएको कारणले।
जहाँ सल्लाह हुन्छ नि चट्टान मात्रै हुन्छ कि ढुङ्गा मात्रै हुन्छ कि।
यो ढुङ्गाले केही गर्न सकेन। ए गाडीहरू त कम्पिटिसन हेर्नु त यहाँ। पहाडको चाहिँ यो सुन्दरता भनेको यही हो, पहाड हेर्न पाइन्छ होइन, रमाइलो हुन्छ। सल्लाह भएको ठाउँमा के हुन्छ अरे, पत्थर हुन्छ अरे होइन।
यहाँ केही भएको यस्तो
केही हो छैन। पहाडको मुनि घर बनाउनु गाह्रो छ यार।
घर याद आयो
के अरे? नजिकै, यहाँ नजिकै होइन। ल ए यहाँ पनि गएछ, अलिकति ठुलै पहिरो गएछ यहाँ पनि। धेरै पर आइपुग्यौँ त हामी
हामी त दक्षिणकाली आउनु लागेको।
हो र। दक्षिणकाली आउन कति समय छ अब?
दक्षिणकाली आइपुगेको डाँडा पछाडि त दक्षिणकाली।
जाउँ त एकचोटि हेरेर आउँ के रहेछ त दक्षिणकालीसम्म। ए गाडीको स्पिड हेर्नुहोस् त हजुर, रमाइलो रहेछ। ल भन्ज्याङ आएछ, भन्ज्याङ। भन्ज्याङ भने चाहिँ लाखौँ हजारौँ नाम हुन्छ है भन्ज्याङ। अब यो चाहिँ यताको भन्ज्याङ। ल यो चाहिँ कुन भन्ज्याङ एरिया होइन? ल बस्ती यस्तो रहेछ। कहाँ जानुपर्ने यो भन्ज्याङतिर जानुपर्ने। यहाँ पनि घुम्ने एरिया रहेछ।
भन्ज्याङा भन्ज्याङा।
भन्ज्याङा, भन्ज्याङ र भन्ज्याङा
यता सबै जङ्गलमा अलिकति क्षति भएछ, तर यता गाउँमा चाहिँ के भएको है दक्षिणकाली।
छैन, दक्षिणकाली के भएको छैन। त्यही 2-3 घन्टा रोकियो होला, त्यसपछि डोजर ल्याएर पन्सायो होइन। यो त सम्म छ नि त एरिया, पुरै क्लिन सम्म रहेछ नि त। हो पुरै त्यही होला होइन दक्षिणकाली।
दक्षिणकाली यहाँ यता कता खोज्न यो यहाँ भित्र यो टाढा उता
ए
गराउनु
एकचोटि पुगेर आउँ नि त, कति टाढा छ कति नजिक छ हेरौँ।
खै म त कति वर्ष अगाडि
ल दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब व्यापार बिजनेस पनि भएको देखिन्छ है। अब यहाँको लोकल हो कि सामग्री अन्तबाट ल्यायो होला, बेच्न राखेको हुँदो टन्नै बजार बजारमा के अरे रोडको साइड साइडमा। ल रोड चाहिँ यहाँ दामी रहेछ है, रोड बनाउनु पर्ने यस्तो हो। ल यहाँ चाहिँ के लेखाएको छ, बिस्तारै हाँक्नु भयो। के रहेछ यहाँ फलफुलहरू?
बाटो बाटोमा
त्यो ऊ चाहिँ लगाउनुपर्छ क्या यहाँको हलबेद। कहाँबाट ल्याउँछ यिनीहरूले? यहीँको हलबेद हो कि?
यहीँ होला गाउँ।
ओहो यहाँ पहिरो गएको छ हेर न, कस्तो राम्रो हो नि त यो एरिया। बा
बुद्धिस्टहरू लैजान
बुद्धिस्टहरू बस्ने एरिया रहेछ, डाँडामा टक्कसँग होइन। ल राम्रै रहेछ एरिया है, सुन्दर बस्तीहरू देखेको छ। बस्तीतिर घुम्न पनि मजा आउँछ होला। जाने त बस्ती घुम्न एकचोटि।
यता पनि गयो त पहिरो।
पहिरो यहाँ पनि गएछ।
सल्लाहमा पनि जाँदो रहेछ पहिरो, माटो भएपछि त। ल ल यो गाउँ पनि शीतल गाउँ रहेछ है। यो गाउँ गजबको रहेछ त।
अँ सफा होइन ठाउँ,
जाने त यो गाउँतिर? जाउँ न फेरि, कहाँसम्म पुग्छ?
बाटो छैन होला नि,
ए यहाँबाट छ त यो बाटो।
हिँड्नु।
ल है त, हामी अब यो गाउँतिर यसो पसौँ भन्ने लाग्यो। ए बा नमस्कार, यो गाउँ पुरै घुम्न पाउँछ? के छ यो गाउँमा?
हजुर,
यो गाउँमा के छ त घुम्नको लागि?
के गुम्बाहरू छ, अरू के पनि छैन।
गुम्बाहरू छ, डाँडाकाँडा छ, यो होटल छ त माथि।
यहाँ होटल छ माथि, घाँटीपति रिसोर्ट त्यहाँ, पहिलो रिसोर्ट त्यहाँ छ।
अँ ए अनि यो रोड कता जान्छ? यसरी घुम्छ, यसरी यहाँ निस्किन्छ?
घुम्छ यहाँ यसो गएर त्यहाँ ठ्याक्कै
ए पुरै घुमेर यहाँ आउँछ होइन?
आउँछ।
ए यो गाउँको नाम के हो?
डुल्लु
डुल्लु। डुल्लु खोलो यो भइहाल्यो होइन? खोलो सङ्लो छ
पानी यहाँ पानी एकदम राम्रो छ।
हो? छाँगो छ कि छैन कतै? छाँगो बग्ने, बग्ने छाँगो झर्ना
झर्ना।
झर्ना छैन।
छैन है? के नाम हजुरको?
हजुर,
हजुरको नाम के पर्यो?
मेरो नाम ध्रुव खत्री।
ध्रुव के? खत्री। ल ल है, ल ध्रुव सर लाएँ ल।
तपाईँ यहीँको बासिन्दा?
अँ उहाँको कति भयो यहाँ बसे?
हामी जन्म खाँदै नै।
यहीँ जन्मेको पुर्खौदेखि?
हजुर
ए
तर हावापानी राम्रो है।
हजुर,
खत्री भनेपछि तपाईँहरू केसी हो?
हामी खत्री हो, खतौडा।
केसी पनि भन्छ होइन?
केसी पनि भन्छन्, हामी चाहिँ खतौडै हो।
ए ल है त, हामी त भैँसेपाटीबाट आएको यसो घुम्नलाई।
हजुर कहाँ पऱ्यो?
ललितपुरबाट।
हजुर
यो त काठमाडौँ पर्यो होइन?
यो काठमाडौँ पर्छ। ल घुम्छ।
हजुर, यताबाट जानु ठ्याक्क अब त्यो यहाँ ऊ त्यो गुम्बा छिराउँछ।
अँ
अब यो त्यो नौमुले भन्ने छ, नौमुले गयो भने जानुहोस्, यता माथि मूर्तितिर गयो भने जानुहोस्।
अँ यो ढुङ्गा त कहाँबाट आयो त? पहिले हो यो यतै झिक है?
यो पल्टिङ गरेर चाहिँ।
ए यो प्लटिङ गरेर छ है। ल ल ल बा, ल है, धन्यवाद। ल है त, अब यहाँबाट चाहिँ हामी सर जाउँ। के छ त अवस्था गाउँघरतिर? हेर्नुहोस् रमाइलो हुन्छ गाउँघरतिरको। हेर्नुहोस् बाटोहरू अलि ढलानको, यस्तो ढलान हुन्छ अहिले प्रायः जस्तो ठाउँतिर होइन।
कति राम्रो घर, कति राम्रो घर।
कस्तो राम्रो घर है। ल एकचोटि यहाँ रोकेर हेरौँ न त एकचोटि कस्तो बुद्धिस्टहरू बढी बस्नुहुँदैछ।
बुद्धको जस्तो छैन।
ल धेरै राम्रो ठाउँ छ, पुग्ने हामी प्रयास गर्नेछौँ है त। अलि माथि छ अरे, बाटो चाहिँ खत्तमै छ। जाउँ है त। आहा हेर्नु यहाँ त यो पानी व्यवस्थित गरेर ललितपुरतिर लगे पनि हुन्छ है, यो काठमाडौँतिर लगे पनि हुन्छ। ठुलो छ पानी। ए यस्तो बेला त यस्तो छ हेर्नु त, कञ्चन पानी। यहाँबाट हामी जाउँ माथि। ल है, ल बाइक जाने रहेछ। हजुर हिँड्दै आउने हो। ल यो खोलाको हामी माथि जाने प्रयास गर्नेछौँ है त। ल अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ है। ल ए यहाँबाट रहेछ ल बाटो। ल यहाँ चाहिँ राम्रो रहेछ है। ल अन्त यो गाउँ बस्ती एकदमै राम्रो रहेछ, क्या दामी। वाउ हेर्नुहोस् यस्तो हामी चाहिँ घुमघाममा छौँ अहिले, डेली भ्लग्स बनाउने अभियानमा छौँ। एकदमै राम्रो छ है, तपाईँले हेर्न सक्नुहुन्छ पुरै यो बस्ती। वाह क्या सुन्दर। ओ छिटो आऊ।
उसले के खोज्दैछन् हो? लप्सी टिप्दैछौँ। यो अहिले लप्सीको सिजन रहेछ होइन? लप्सीको सिजनमा हामी यसरी लप्सी पनि खोज्ने अभियानमा छ। हेर्नुहोस्, यो लप्सीको रुख छ। अनि एउटा प्लास्टिक ल्याउनु पर्थ्यो नि त,
हजुर।
प्लास्टिक। ल यसरी चाहिँ हामी यहाँ छौँ। अब लप्सीको रुख चाहिँ यही नै हो है। यस्तो छौँ है हामी यहाँ छौँ। टन्नै छ क्या हो? हो, घाम लाग्दै जान्छ होइन, तातोले झर्छ। यो खानको लागि लप्सी। ल जाउँ एकछिन, हामी अब खोलामा जानेछौँ। यो एरिया धेरै राम्रो रहेछ है। ल अलिक तलसम्म जाउँ त। ल जाउँ। यो पुरानो घर रहेछ है, बोकाउनु बताउन सक्यो। ल गाउँघर पनि छ, यस्तो राम्रो बनाइदिएर रहेछ।
बाटो छ
ऊ त्यो डाँडासम्म जाने बाटो रहेछ नि त यो त।
माथि।
तर हामीलाई त यो सङ्लो पानी, अब जहिले पनि गनाउने पानी खोला काठमाडौँको देखेको कारणले यति नजिकै होइन, लगभग कति आधी घन्टा पनि नपर्ने छ है।
हामी
ए बाफ्रे, हेर त यहाँ।
ए त्यहाँ जम्मा गरेर होइन ड्याम बनाएको
यहाँ ड्याम बनाएर छ। यो ड्यामबाट चाहिँ यस्तो प्रकारको चाहिँ पानी हेर्न सक्नुहुन्छ।
ए।
वाह, यहाँबाट जम्मा हुँदैछ होइन, यताबाट आउनु छ।
अँ, यो पानी पो खाएको राम्रो छ।
ल जाउँ त एकछिन उता त। यहीँ उम्रिएको छ पानी। ल साथीहरू, अब हामी चाहिँ यहाँ पुरै यहाँ हेऱ्यौँ। अब यो चाहिँ यो धेरै दामी रहेछ है, यो एरियाको धेरै राम्रो प्रकारको ठाउँ रहेछ। पानी सानी आउने होइन, गजब प्रकारको ठाउँ यो रहेछ। ल धेरै राम्रो है, यो बाँध बाँधेको रहेछ, ड्याम बनाएको रहेछ। ल अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ। ल है साथीहरू, ल यसरी चाहिँ यहाँ रमाइलो प्रकारको ठाउँ रहेछ। ल हामी चाहिँ यहाँबाट हिँड्यौँ है। ल यो एरिया पनि दामी लाग्यो। ल हजुर पनि यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ होइन। सानो स्विमिङ पुल पनि रहेछ। ल ल यहाँ चाहिँ धेरै खालको रहेछ। हामी कताबाट जाने हो त? यतैबाट जाने होला नि। ल ल हेर्नुहोस् त, दामी आनन्दको ठाउँ रहेछ है। त्यहीँ त अनि तल होइन, सम्मो ठाउँ नजिकै काठमाडौँबाट, ललितपुर काठमाडौँ नजिकै ठाउँ। यहाँ बन्दै पनि छ घरहरू, पानीको सुविधा, धेरै सुन्दर पहाडहरू देखिने। ए भैया के हो यो?
पान हो,
पान? कुन पान हो यो?
मिठा पान।
ओहो अचम्म छ यार भैयाले पनि पान बेच्दै।
किन्नु पनि सक्छ होला बाबु, त्यतातिर जग्गा किन्नु।
यहाँतिर जग्गा महँगो पनि हुनसक्छ, सस्तो पनि हुनसक्छ। जे होस् राम्रो ठाउँ रहेछ,
सबै लोकेसन त हो नि, पहाडबाट पार्कहरू छ, राम्रो छ, पशु पनि छ,
बस्नको लागि एकदम सुन्दर ठाउँ लाग्यो,
हरियाली।
हरियाली। यहाँबाट अलि माथितिर जान्छ। कति बज्यो अहिले? हामी फर्किने हो? फर्किने हो?
फर्किनु त कति बज्यो? 2:30 भइसक्यो।
फर्किनुपर्छ?
एक घन्टा छ,
भ्याउँछ?
एक घन्टा भ्याउँछ। यहाँबाट फर्किँदै भ्याउँछ, आधी घन्टा पुगिहाल्छ।
आज पुग्दैन, अलिकति माथि जाउँ नि त एकछिन। ल यो आजको चाहिँ हाम्रो भ्लग्समा हजुरहरूलाई देखायौँ, सुन्दर ठाउँहरू रहेछ यहाँ। ए फोहोर पनि लिन आउने छ है। ए फोहोर लिन आउने। ए भाँडाकुँडाहरू यसरी भइहाले, के अरे दाइले बोक्दैछन्। पहिला पहिला पुरानो घर थियो होला सबै होइन, भत्काएर नयाँ बनाएर छ, पक्की घरहरू छन्। मान्छेहरू मिजासिलो यहाँको हुनुहुँदो रहेछ, बोल्ने बोलीचाली मिठो भएको। यहाँ मानिसहरू यहाँ कफी सफी खान पनि आउँदछन् होइन। ए
ए
यो गुम्बा हेर्न पनि आउने होला त होइन मान्छेहरूले। ल ल यो चाहिँ कालो रहेछ अलिकति बाटो, घरहरू बन्दैछ। ओ त्यहाँ गुम्बासम्म माथि डाँडासम्म जाने मिल्ने रहेछ होइन। ल
यहाँ पनि यो फेरि कोलोनी
कोलोनी स्टाइलको घर पनि बनाएर छ। यी भाइहरूले टिप्दैछन्, के हो? लप्सी हो?
प्योर लप्सी।
खै खै लप्सी खाउँ त एउटा देऊ त।
गाली गर्ला नि भाइहरू हो।
के गाली गर्नु यो सार्वजनिक रुख हो।
सार्वजनिक रूप हो।
ल
कति दिएर फल्या
ल खाऊ त एउटा। ल हामीले चाहिँ यो भाइको लप्सी हामीलाई दिनुभयो, thank you so much भाइ।
भाइको लप्सी
एकदमै भाइको लप्सी, भाइले झारेको लप्सी होइन।
के हो भाइ?
ए गाडी आयो। अच्छा ल टुरिस्ट गाडीहरू आउँदछ यहाँ पछाडि। वाह अमिलो छ यार पुरै टुरिस्ट गाडी। हेर्नुहोस् त फुलहरू। टुरिस्टलाई लिन आउनेछ है। टुरिस्ट गाडी सुन्तला पनि छ त्यहाँ। जाउँ जाउँ
यहाँबाट झर्ने बाटो छ त।
फेरि फर्किने एकछिन 10 मिनट माथि जाउँ न। हाई लेभलको रहेछ है यो त, पाकेपछि मिठो हुनेछ है।
पाकेपछि झन् गुलियो हुन्छ त, गुलियो भन्दा अमिलो र गुलियो हुन्छ क्या, पाकेपछि अमिलो हुन्छ।
हो गुलियो हामीलाई मिस हुँदो रहेछ। यहाँ गुम्बा रहेछ है, एकदम मिठो। 10 पार्किङ यहाँ रहेछ।
सबै गाडी यहाँ होला नि, कतिवटा गाडी
टुरिस्टलाई लिन आएर छ। ल यो एरिया पनि हामीलाई
यति गुम्बा बनाएर मान्छेलाई आकर्षण गरेको
ल ल त पुरै पहाडको नजिक आयौँ है।
फुलै फुल
यहाँ त फुलको पनि उ रहेछ क्या, ठाउँ रहेछ होइन।
पुरै गाउँ है, हेर्नु न त पहिला पहिला
पहिला गाउँ होइन। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै पहाड छ। उयो खोल्सासम्म जाने त अहिले फर्किने ऊ जाने ऊ त्यो म जाउँ त उता।
जाउँ अब।
लप्सी चाहिँ यहाँ सबैभन्दा बढी हुने रहेछ यो एरियामा। फेरि पाकेको लप्सी साह्रै मिठो हुने रहेछ। हामी चाहिँ आज यसरी चाहिँ काठमाडौँबाट नजिकको गाउँ हजुरलाई देखाएँ। हेर्नुहोस् अहिले पनि पुरानो पुरानो घर छ। यो खोल्सो हो, ऊ पहाडबाट चाहिँ अलिअलि पानी आएर छ यसमा, बाढी आएर छ। ल बाढी आए पनि यहाँ त फुल पनि कस्तो राम्रो राम्रो फुल्ने रहेछ नि त होइन। फुलको एरिया पनि पुरानो पुरानो घर पनि हामीले देख्नेछौँ। उता अलि चाहिँ अलिक विकास भएको देखिन्छ। यहाँ चाहिँ खेतीपाती, फुलहरू, नासपाती पनि फल्दछ, नासपाती हो।
साथी हेर्नु कति धेरै
ल अन्त हामी पहाडको नजिक आइपुगेका छौँ। सुन्दर ठाउँ। ल यो घर त युनिक छ यार
डिजाइन चाहिँ
होइन, युनिक घर रहेछ। ल त्यो पनि राम्रै हो। ल हेर त बापरे क्या सुन्दर। ल कुहिरे दाईहरूले पनि यहीँ आउँदा छन् है।
सिधै सिधै घुम्न आएको पहाड ठाउँ छ है।
अँ पहाड पहाड होइन। नभए फर्किँदा गरौँ न नि। अहिले हेर न क्या सुन्दर खोज, हेर न। यहाँ ऊ पनि तोरी पनि बढी हुने रहेछ होइन,
सिजनमा
सिजन अनुसार। यी फलफुल, फर्सी,
खसी लैजाउँ
एउटा फर्सी लग्ने हो त अहिले किनेर। ल ल अन्त यस्तो राम्रो ठाउँ रहेछ है यो, रमाइलो ठाउँ,
यो सबै प्लटिङ जग्गाहरू
प्लटिङ जग्गा है। हामी पुरै पहाडको छेउमै आइपुग्यौँ नि त, पहाडको छेउसम्मै प्लटिङमा त यो भिरमा त पहिरो आउँछ, पहिरो त्यहाँ आइसकेको रहेछ। ल एउटा पिपलको बोट रहेछ, अब पारिपट्टि जाने रहेछ। ल यही हो खोज, क्या शीतल हेर त। ल बाख्रा
कति धेरै बोका हेर्न, खसी पशुपति एउटा सबै खसी तिनवटा खसी
हो, यस्तो राम्रो छ नि त, पुरै कस्तो राम्रो छ। ओहो ल हेर्नु है त, ए आफ्नो ठाउँमा यता गयो आधी यता गयो।
उता मान्छेहरू।
अँ जाउँ न त अलिकति। ल है त हामी अलिकति माथि जाउँ भने यो हिँड्न सकेन, बढी खाएछ यसले। ल यहाँ हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। पुरै यहाँ त बाढी नै आएर छ नि त होइन। ओहो हो ओहो हो, ल अलिकति जाउँ यता। ओइ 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 ओइ, अलि माथि जाउँ। ओहो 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 ओहो, ठुलो बाढी आएर छ नि त। अलि माथि रोक्नु न।
के पो
प्लटिङ गरे।
ल साथीहरू, हामीले त यस्तो रमाइलो ठाउँमा आइपुगेका छौँ। यहाँबाट हामी चाहिँ रिटर्न हुँदैछौँ। पुरै पहाडको बिचमा खोजमा यस्तो उसमा चाहिँ आइपुगेका छौँ। पुरै यहाँ बाढी आएको रहेछ पहिला, यहाँबाट हामी फर्किँदैछौँ।
ल साथीहरू, हामी यहाँबाट अब चाहिँ आउट हुँदैछौँ, निस्किँदैछौँ, यहाँबाट फर्किँदैछौँ। ओहो हो, यहाँसम्म अलिक तलसम्म हो है। ल बाटो चाहिँ अलिक खराब छ, यस्तो छ है। ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। पुरै हेर्नुहोस् त, यो खोला ठुलै आएको छ है, यो खोलै आएको देखिन्छ खोला चाहिँ। बस ल है, अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। ल यस्तो रमाइलो घुम्नको लागि चाहिँ सुन्दर ठाउँ रहेछ, सुन्दर बस्ती, सुन्दर ठाउँ, रमाइलो हेर्न सक्नुहुन्छ। हामी कताबाट आएको अघि यताबाट पारिपट्टि जान्छ, हामी चाहिँ पारी नगइकन फेरि जताबाट आएको त्यतैबाट हामी जाँदैछौँ है। ल यहाँ चाहिँ सुनसान छ है, त्यस्तो केही छैन। अब हामी फर्किनेछौँ किनकि बच्चा चाहिँ हाम्रो स्कुलबाट आउँदैछन्, त्यस कारण लिन पनि जानुपर्छ। ओहो बिस्तारै आएको। ल हेर्नु त, यस्तो सुन्दर ठाउँ नेपालको ठाउँलाई हामी चिनाउने प्रयास छ। Guys, this is beauty of Nepal, this is village, this is unique house. ल हेर्नुहोस् त, यो चाहिँ अचम्मको घर रहेछ है यो। ल यो घर पनि भाइरल होला जस्तो छ। ल यस्तो चाहिँ रमाइलो ठाउँ रहेछ यो पुरै। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। फुलको लागि, लप्सीको लागि, हलावेदको लागि, तोरीको लागि होइन फेमस। ल त पुरानो घर, this is old house guys, it's a wonderful place, mountain, people. Wow, it is wonderful, joyful. Road is some bad. ल सुन्दर मानिसहरूको सुन्दर सहर, सुन्दर गाउँ। हामी चाहिँ यसरी वाउ बा बुढेसकालमा लट्ठी टेक्दै जिन्दगीमा हिँडिरहनु भएको छ, खुसीको कुरो हो। अब हामी ओह्रालो ओह्रालो जाँदैछौँ, चारैतिर हेर्न सक्नुहुन्छ तपाईँले। ल न्युट्रलमा हानौँ, साउन्ड हेर्न सक्नुहुन्छ, केहीको ऊ छैन। वाउ, अब हामी कताबाट जाने हो? ल ओह्रालो थियो, अघि नै आउँदा उकालो भएको थियो। यो लप्सीको बोर्ड रहेको छ, मान्छेहरूले लप्सी पनि टिप्छन्। ल सुन्दर ठाउँ, वाउ सो नाइस। ल हेर्नुहोस् पुराना बा, वाउ पुरै ओह्रालो छ, पुरै ओह्रालो ओह्रालो हामी झर्नेछौँ है। अघि हामी यहाँबाट आयौँ जस्तो हेर्नुहोस्, यहाँ चाहिँ पुरै तरकारी खेती नै हुँदैछ होइन? त्यो अघिको पानीले हाल्यो भने त गजब भइहाल्छ नि।
पाइपै ल्याउनु पर्यो।
वाह, त्यहाँ पानी उम्रिरहेछ, यहाँ सुक्खा होला है फेरि, त्यस्तो हुन्छ नेपालमा त। ल, चिसो बढिरहेको छ, घाम त अब यहाँ त अब लाग्दैन एकछिनपछि, यो डाँडाले छोइहाल्छ होइन। अब 10 मिनटपछि यो
चैत महिना, चैत महिनामा ठिक, जाडो महिनामा चाहिँ जाडो।
10 मिनटपछि यो घाम जान्छ। ओह्रालो ओह्रालो ल हाम्रो बाघ हिँड्नुपर्छ, चिसो ठाउँ छ नि त होइन।
बसपति भन्ने ठाउँ रहेछ यहाँ।
हामी आएको नि यहाँबाट होइन,
यहाँबाट
हामी झर्नेछौँ। ऊ ठ्याक्कै हाइवे आयो, हेटौँडा जाने हाइवे। ल उहाँलाई साइड दिउँ। ल यस्तो ठाउँ तपाईँहरूलाई हामीले देखायौँ है। ल गजब प्रकारको ठाउँ रहेछ है साथी हो। ल यहाँबाट सिधै उता गयो भने डोल्लु गाउँ रहेछ।
डोल्लु रहेछ, डोल्लु
भ्रमण गरिदिनु, धन्यवाद। डोल्लु गाउँको लागि पनि धन्यवाद छ है।
डल्लु दक्षिणकाली र
यहाँबाट चाहिँ हामी हेटौँडा, अब यताबाट हामी चाहिँ काठमाडौँतिर लाग्नेछौँ। ल ल ल अब हामी चाहिँ अब रिटर्न हुँदैछौँ। डोल्लु गाउँ हामीले घुम्यौँ आज। त्यहाँको पानीको स्रोत, त्यो पानी कहाँबाट जान्छ? यहाँबाट जाने हो क्या?
यो कहाँ हो?
हो, यो हुँदै आउँछ, यहाँबाट हुँदै आउँछ।
यहाँबाट
हामी यहाँबाट अहिले गयौँ होइन।
यहाँबाट
हो ल, आज हामी डल्लु गाउँ घुम्यौँ, साह्रै सुन्दर लाग्यो। तर यो रोडमा रोड फेरि यो पिच गरे हो कि यो रोडको पन्साएपछि यस्तै भयो?
संसार
हो, जे भने राम्रै छ है। अब हामी चाहिँ ए स्याल हो कि कुकुर हो यो? तिनजना साथीहरू हिँडिरहेछन् बाइकमा। के छ त, केही किन्ने हो त? त्यही सुन्तला वहीँबाट ल्याउने होला यिनीहरूले होइन? ल बाटो बाटोमा व्यापार पनि धेरै राम्रो। ल रमाइलो होला। ल
के पाउँदो रहेछ?
त्यही स्याउ सुन्तला के
उयो लैजाउँ न, उयो के अरे, उयो के
के रे
पहेँलो।
पहेँलो त्यहाँ छैन? सोध त, सोध त। ल
उता जाने।
जाउँ न जता गयो भने रमाइलो होला। ल त्यो किन हल्ला भेट?
100 रुपियाँ किलो नि,
पाकेको छ?
यो एक पाथी हो।
यो लोकल हो कि कताको हो र?
हाम्रो यहीँको लोकल हो त।
यो खोर्सानी पनि
सबै लोकलै
ल, खोर्सानी।
मलाई 1 किलो दिनु नि त बहिनी। छान्नु दिन्छु
ए युनिक रहेछ यो पनि।
90 गर्नु मिल्दैन बहिनी।
ल होइन, ल 80मा हाल्ने
तपाईँहरू अस्ति पनि आइरहनु भएको, मैले राम्रोसँग चिनेको छु कि।
हो र।
आहा, आउनु भएको
ओहो, फर्सी पनि अचम्मको रहेछ त यो त, होइन नि?
हजुर, दाइलाई देखाएको थिएँ। हो, तपाईँहरू
खै हो,
आउनु भएको
खाउँ एउटा। पाकेको मिठो हुन्छ यो, पाकेछ हो, यो मिठो हुन्छ। ए पखाल्ने छ।
पानी
ल तरकारीको
1 किलो बढी नै छ दिदी, 80 रुपियाँ पाउ। यो चाहिँ 1 किलो बढी नै छ भनेको।
ल है, ल नि त
पाकेको राम्रो काँचो राम्रो हो? हामीलाई त अब दुइटै राम्रो,
दुइटै राम्रो हो।
दुइटै खाने।
गजब। ल पहिरो पनि गर्छ यहाँ।
यहाँ चाहिँ हामीले किनमेल गऱ्यौँ। के के किन्यौ त? के के किन्यौ?
काउली, चुचे करेला, यसलाई के भन्छ, हल्लबेट, अकबारे खोर्सानी।
अह अह ल ठिक छ है।
ल अब चाहिँ हामी नन स्टप गाइज यहाँबाट लाग्नेछौँ। हाम्रो किनमेल पनि सकिसकेको छ। ओ यो चाहिँ इबी गाडी होइन,
3-4
3-4 भइसकेको छ। अब हामी गाडी आयो है स्पिड होइन। ए यहाँ पनि छ। अब 3-4 हाम्रो अरू कति बजीतिर आउने हो?
हल्लबेट 4:30 3:30 बजी।
ल हामी चाहिँ अब यहाँबाट चाहिँ लागिसक्यौँ। वा यहाँबाट हामी यता लाग्ने होइन, पुरै भ्याली देख्दो रहेछ नि यहाँबाट त है, होइन? पुरै भ्याली देख्दो रहेछ।
अस्ति
यहाँबाट नि हल्का आधी देख्दो रहेछ, पुरै देख्दो रहेछ। ल यस्तो छ है साथीभाइ, स्पिडमा आएको है। वाह,
म मेरो हाउस त एकदम घर कहाँ थियो, केही थिएन घर,
पहिला यहाँ घरै थिएन होइन?
घरै छ नि त,
ए अहिले हेर्नुहोस् त यस्तो घरहरू भएको हामीले पायौँ। बाँसबारी अलि तल होला,
घर कता हो?
यतै कतितिर होला नि। वाह, ल यो चाहिँ मोड छ होइन, ट्याक्कै एरोले पनि देखाएको छ। ऊ ढुङ्गा झिक्दैछ यार केटाहरूले, के हो त? यी पहाडको ढुङ्गा ओसार्दैछ यार।
चट्टान रहेछ नि त, त्यही यो
हो, नत्र खाला खोल्दै जान्थ्यो।
चट्टान
हो ल यस्तो रहेछ है दर्शक।
भैरव।
टिकाबाट उता पारिपट्टि।
पारिपट्टि लेले त कता पऱ्यो? ऊ त ऊ त्यो डाउँ छ नि पहाड देखेको।
उता लिएर यता
यता त के के हो, के भन्छ डल्लो, के अरे नल्लो डल्लो के के भन्छ नि। ल
यत्रो छ।
ल ठुलो छ नि, यहाँबाट पुरै अलि चाहिँ आधीभन्दा बढी देख्दो रहेछ।
हो, उता ललितपुर होइन?
ललितपुर यता भइहाल्यो, त्यो खोला पारी ललितपुर, वारी यता काठमाडौँ।
यता
डुकुछा त्यो ललितपुर हो। यहाँबाट जान्छ चम्पादेवी,
अनि तपाईँ कहाँबाट गएको?
हामी त उतैबाट गएको नि। ल गाइस, हामी चाहिँ यसरी घुम्दा रमाइलो हुँदछ। वा, यो पहिरो कारणले यो पनि भत्केछ। के हो यो गेट पिकनिक के हो? चम्पादेवी पिकनिक स्थल रहेछ। गुड हो। यसरी आवाज बजाउँदै साइड लाउने हो नि त, दिने हो भने त टेस्ट रहेछ, अनटेस्ट। बिस्तारै हाँकौँ है, हर्न बजाउँदै। यहाँ चाहिँ बजाउनु पर्दैन हामीलाई चाहिँ अरू। ल ऊ रेडियो टावर त्यहाँ देखियो।
भइहाल्यो। त्यो ओह्रालो हामी बसेको डाँडा भइहाल्यो, हामी बसेको टवर कहाँ छ उता त्यहाँ देखिन्छ।
त्यति रहेछ। त्यो त होइन नि,
अब यसपालि भर्खर
यो त हो
हेर्नु सबै टवरै टावर हेर्नु न, दौडिला भइसक्यो नि।
पुरै। त्यहाँ हेर न एकचोटि। ल त खेतहरू, बाफ्रे घरहरू त कस्तो सानो सानो देखिँदैछ,
है।
दामी। ए पुरै भ्याली देख्दैछ।
चर्च कहाँ छ?
खै कता छ थाहा भएन। ल है त लागौँ। ल यसरी चाहिँ हामी हिँडिरहेछौँ दर्शकहरू। Red and cafe and resort छ। अब यहाँबाट हामीलाई 10 मिनट लाग्छ होला होइन? अब जाडो भयो यार, क्या शीतल है, अर्कै प्रकारको शीतल छ नि हेर्नु, चिसो भित्रै पस्ने चिसो। यो काभ्रेको त्यो ऊ जस्तै छ, जङ्गल जस्तै, बिपी हाइवे जस्तै। त्यहाँ चाहिँ माइक्रो चल्छ होइन, हाइस प्रकारको गाडीहरू। यहाँ चाहिँ सुमो चल्छ बढी। ए यो गाडीको त आवाजै नसुन्ने रहेछ त, यो गाडीको त आवाजै नसुन्ने रहेछ नि त
आवाज आउँदैन, आउँछ।
है। ल धुलो उड्यो यार जङ्गलपट्टि यो बिग्रेको कारणले। बिस्तारै जाने चिप्लिँदा। ल यसरी चाहिँ सफा सुग्घर गर्दैछ है, क्लिन गर्दैछ। पानी कहाँबाट आयो त यो? पानीको मूल फुट्यो क्या
अलिक पानी थिएन होइन?
थियो।
यहाँ हात्ती रहेछ एउटा, अनि हात्ती वन भनेर लेख्छ।
साँच्चीको हात्ती कि साँच्चीको हात्ती कि अर्को हात्ती?
अर्को हात्ती, नक्कली हात्ती।
ए साँच्चीको हात्ती त यहाँ कहाँ आउँछ?
हात्ती वन भनेर लेख्छ।
हात्तीको वन, हात्ती वन। हो ल यस्तो हो नि त,
डर लाग्छ, खोल्छु है।
अन्धकार छ यार, अन्धकार छ।
अन्त रातमा कस्तो होला।
त्यो माटो ल्याएर यहाँ राखेर छ, बाटोको माटो। ल 40 भन्दा बढी स्पिड हाँक्न पाइन्न रे है यहाँ, तर अरूले बढी हाँकिरहेको छ यार। ए यो 40 भनेको छ, अब कुदा छन् यार यो। मैले 40 कुदाएको छु यहाँ भर्खर। ए उनीहरू कति कुदा होला? 50, मेरो झन्डै नपुगेको यार। ल यस्तो रमाइलो रहेछ है साथीभाइहरू, राष्ट्रिय एकता महाधिवेशन के गरेछ। ल चाल्ना खेल सकियो, के अरे चाल्ना खेल सुरु भयो। अब बस्ती यहाँबाट सुरु भएको छैन यो पिपलको बोटबाट। ल
मेरो साथीको घर चाहिँ यहाँबाट माथि माथि काम गर्छ।
ए यो केटाहरू के गर्छ है यहाँ तिमीहरू? ल बाइकमा यसरी पनि सामान बेचिन्छ है साथीहरू। ल हामी चाहिँ पुरै एक राउन्ड रिटर्न अनि गाउँ पुरै घुमेर आइपुगेका छौँ। अवस्था यस्तो छ।
यसको मेरो घर यतै छ जग्गाबाट।
उ त्यहाँ माथि
दोस्रो बिहे गरेर रहेछ, बनाएर केटी कोही छ, केटाको छोरी।
हो। ए ल है साथीभाइहरू यस्तै छ है। दिदी बहिनी खाजा घर।
यहाँबाट भनेको कहाँबाट जाने होला?
ए उता गइसक्यो पछाडि। अब यहाँ पोखरी आइसक्यो नि, पोखरी उता पारिपट्टि
होइन, नानी घर जाने
हो र गइसक्यो नि बुढा मान्छेको
हो र।
पोखरी आइसक्यो। अब ए यहाँ त यो चम्पादेवी जाने बाटो यो हो क्या, हामी यहीँबाट गएको अस्ति।
त्यहाँबाट गएको
अँ त्यो अनि खोला थियो नि, खोलाको साइडको बाटो यहाँबाट। 40 हुँदैछ यार साथीभाइले कुदा छन् कति। ल दक्षिणकाली मल्टिस्प्लिटी यो मन नगरपालिका रहेछ होइन?
यहीँबाट
होइन उता गइसक्यो। यहाँ त अब पानीको हो नि। 10 मिनट बाँकी छैन। ल सोल्टी व्रत वा काठमाडौँ
14 कविता लेख्छ कि?
ल्याइसक्यो, ल्याएको छु। ल है चल्न थाल्यो केटाहरू। ल किन हो चले, गाला प्लाङ्ग हान्यो त यार केटाले।
ल यसरी चाहिँ तौडह आइपुग्यौँ। ल अब चोभार नजिक छौँ हामी। चोभार हार्डवेयर भनेर छ यहाँ। ल है भाले कुखुरा।
यहाँबाट कहाँ माथि
कीर्तिपुरतिर जान्छ यहाँ।
हो।
हो कीर्तिपुर त्यहाँ घुम्ने के के छ अरे त ठाउँहरू? ल है साथीहरू, ल ट्रकले हामीलाई बाटो छेक्यो। किन छेक्यो त हजुर? ए ल उसले यता ल्याउँदैछ जस्तो लाग्यो यार। ल ठिक छ, छेक्यो होइन रहेछ है यसले चाहिँ। ल हामी चोभारको सुक्खा बन्दरगाह आइपुग्यौँ। यहाँबाट हामी सिधै 40को स्पिडभन्दा बढी हाँक्न पाउँदैन अरे, तर यहाँ सबभन्दा बढी हाँके नै मान्छेहरूले। मैले हाँकेँ होला है 45 जति हाँकेँ चाहिँ, कमै हाँको यार। यसरी चाहिँ ल यहाँबाट हामी यसरी जाँदैछौँ। अब हामी चोभारबाट हामीले सुरु गरेका थियौँ होइन, चोभारमै आएर हामी इन्ड पनि हुँदैछ। ल भैयाले के ल्यायो त? माछा ल्यायो क्या? ल घुम्ने ठाउँहरू धेरै छन्, चोभारमा पनि धेरै घुम्ने ठाउँहरू छन् होइन। यहाँ हामी आइपुग्यौँ। यहाँबाट हामीले ठ्याक्कै सुरु गरेका थियौँ। ल चोभार खोला त ए गनाउने भइसकेछ है। अनि अघि कस्तो सङ्लो पानी हेरेर आएको यार, घिन लागिहाल्यो नि। ओहो के हो यो त? के हो सरकार? जनताले ट्याक्स तिरेको यही हो त? ल ठ्याक्क हामी आइपुगेका छौँ। त्यो गाडी चाहिँ उता जाने होला तल। ओहो ल अन्त यो मोड डेन्जर मोड छ यार, अलिकति अब वैज्ञानिक ढङ्गले बनाएको छैन त्यो मोड यार। ल हामी चाहिँ अब
बाइकमा त भागेर लाइन लगाउने है।
ठ्याक्कै हामी आइपुग्यौँ साथीभाइहरू। ल आज
5 सेकेन्ड
thank you so much.
यहाँ हल्ला चाइना
Chinese हल्ला बेत।
सरीहरू।
ल thank you so much.